नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानल रन्जु ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 8 बजिसकेको छ। म चाहिँ ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु र आजको के के हुनेछ हजुरहरूमा ल्याउने छु, सो हेर्दै गर्नुहोस्। हाम्रो चाहिँ हिजो गाई ब्याएर पनि है नयाँ मेम्बर आइसकेको छ हाम्रो घरमा। हाम्रो गाई पनि छोराको आमा भयो है, खुसी छ। हिजो चाहिँ मैले यहीको लागि मात्रै म बजार गएको थिएँ है। यो चाहिँ फुल गोदावरी, गोदावरी चाहिँ अहिले चाहिँ 14 रुपियाँ गोटा, हेरिहाल्नुहोस् है, यत्रोलाई चाहिँ 14 रुपियाँ गोटा रहेछ है। मैले चाहिँ यहाँनिर 10वटा ल्याएको, कम्ती मात्र रहेछ, राम्रो छैन रहेछ र चाहिँ 10वटा ल्याइराखेको छु साथीहरू है। यहाँ चाहिँ छ फेरि सयपत्री, सयपत्री चाहिँ 100 रुपियाँमा 12वटा अरे। सयपत्री मसिनो साथीहरू, कहिले जगाउनु। मेरो चाहिँ फुल यति छ है, अब चाहिँ म रोप्नु आँटेको यसलाई। चाहिँ छ गमला है, गमला चाहिँ यो खालके चाहिँ 10वटा है, यो खालके चाहिँ 6वटा मात्रै ल्याएको छु। यसमा चाहिँ टक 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 यसमा चाहिँ सयपत्री रोप्ने है को लागि। यस्तो धुली मल भर्नुपर्छ नि त, यस्तो यो पुरा छानेर है। अहिले भने चाहिँ मैले चाहिँ पटहरू पनि भरेर टक्कै सकेँ है। अब चाहिँ बिरुवा रोप्नु मात्रै रह्यो, अब चाहिँ बिरुवा रोप्छु है। कस्तो हुन्छ यस्तो गमलामा चाहिँ मैले फर्स्ट ट्राई गर्दैछु, अर्को ठुलो खालको गमलामा त राम्रो हुन्छ फुलहरू है। अब यसमा चाहिँ यहाँनिर हेरौँ कस्तो हुन्छ योपालिको फुलको बिरुवा, हजुरहरूलाई पनि देखाउने छु, सो हेर्दै गर्नुहोस् होला।
गदावरी चाहिँ जुन चाहिँमा रोप्छ रोपौँ न।
यसमा रोपौँ ल, ठुलोमा गदावरी रोपौँ कि यो सानोमा उयो सयपत्री हालिराखौँ हो, कति अट्दैन ए कति रोपिसक्छ यो, फेरि गमला ल्याउन ल।
ल
यसमा गदावरी नै रोप्नु पर्यो। अब यो फुटाउनु पर्छ
होइन, त्यतिकै हो।
डल्लै,
ए त्यो त कहाँ हो, फुटाउनु पर्छ नि त्यो उयो त। फुटाउनु होइन, त्यसलाई तान्दा आउँछ, खप्लाकै आउनु पर्ने।
ए रहेछ गदावरी नै रोप्नु। यसो हेर्दा अब
ल्याएर झऱ्यो अब।
माटो मात्रै सर्छ।
माटोमा चाहिँ दामी सर्छ बाबा है।
यो मल माटै हो फिटेको मैले मुनिबाट नचलाउने एकछिन भयो। टक्क रोपेर चाहिँ रेडी गरिदिएँ है गदावरी।
एउटा तिम्रो गाडी।
यो काम चाहिँ सकेँ अब है। मैले चाहिँ अब चाहिँ खाना बनाउने है, एकदम ढिलो पनि भइसक्यो, टाइम पनि 12 बजिसक्यो, खाना खाने टाइम हुने भइसक्यो। म चाहिँ पकाएकै छुइनँ, अब खाना पकाउने है साथीहरू। खाना पनि टेकाइदिएँ मैले चाहिँ है। यो दुध पनि तताउनु छ। ए भेन्डी बनाउँछु है, भेन्डी पकाउनु पर्यो, दाल बनाउनु पर्यो, भइहाल्छ। सब्जी पनि रेडी भयो साथीहरू, अब चाहिँ बनाउने है। पाक्यो मेरो सब्जी पनि रेडी भयो। हामी चाहिँ हाम्रो खाना खाने टाइम भयो है, 12:30। अब चाहिँ हाम्रो 12 बजेको खाना रेडी भयो है।
यो पनि छ।
आजको खानामा छ भेन्डीको सब्जी, दाल है, यहाँ चाहिँ फिङ्गर।
चिप्स फिङ्गर
बाबा हात बाँधेर बसिरहनु भएको छ। खाना खानु स्टार्ट हाम्रो है।
यम
यहाँ छ फिङ्गर चिप्स, यहाँ छ भेन्डीको सब्जी, यहाँ छ दाल। अब हामी चाहिँ सबैजना खानु सुरु गरौँ।
यम
निन्दाले है
के अरे आज पनि ढुङ्गा बोक्नु सक्दैन भनेर कस्तो भएर छैन, भोलि बोक्नु छ डङ्की मरौबाट आएर एकछिन त मराउनु
भेन्डी नुन कस्तो भयो भेन्डीमा चाहिँ? तिमी खान्छौ?
चिप्स फिङ्गर खायो भने फिङ्गर।
दिनु पर्यो।
ओके, हाम्रो भाइलाई भेन्डी
फिङ्गर खायो भने फिङ्गर।
यो माई
खोइ
मलाई त्यस्तो मन पर्दैन है।
ए फिङ्गर झर्न आँट्यो, फिङ्गर झर्न आँट्यो।
खै मलाई लगाइदिउँ चिप्स, बाबाहरूलाई पनि दिनुपर्छ नि, तिमीलाई मात्रै दिएर त कहाँ भयो त। लु तिमीलाई टुवटा ल।
मस्त तेल भर्तामा तेल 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 भयो तेल।
बाबाले चाहिँ मही पनि ल्याउनु भएछ कहाँबाट खोजेर है। तेल नखाउ न, छिटो खाऊ तिमी।
यो तेल खाइनँ।
अब त हाम्रो पनि हुन्छ,
बाबा नुन चर्को भएन छ भेन्डीमा?
भएन।
नुन चर्को भएन छ,
दाल बनाउँछु।
मही हालेर खानुहोस् भाइ। लु खाऊ तिमी पनि म्याम, खाऊ खाऊ खाऊ। मिठो भएछ। भेन्डीको सब्जी पनि खानुहोस् न, भेन्डीको सब्जी मिठो हुँदैन?
No.
ल साथीहरू, अब चाहिँ खानासाना पनि खायौँ। अब एकछिन रेस्ट गरेर चाहिँ फेरि जानुपर्छ रमबेडा बारीमा, फेरि काम छ है हाम्रो चाहिँ। घाम लाग्यो साथीहरू, आज चाहिँ उँभोबाट चाहिँ धुम्मिँदैछ है। यसो बारी है गएको भन्दाखेरि चाहिँ बारीमा चाहिँ हाम्रो अलिकति फेरि टमाटर टेकुवा दिनु छ है। त्यो टमाटरलाई टेकुवा दिनुको लागि गएको, घाम पनि लाग्यो, रातभरिको निन्द्रा पनि छ है। र पनि अब काम गर्नैपर्छ, घरमा बसेर हुँदैन। यहाँ चाहिँ गर्नुहुँदैछ टेकुवा, टमाटरलाई हँसिया ल्याएको छ। यहाँ चाहिँ फेरि टमाटरै छ है। यहाँ चाहिँ भर्खर यसको पनि लिप्स कटिङ गरेको, यो चाहिँ कतिको भयो पतला गरेर चाहिँ यतिको बनाउनु भएको छ। अहिले चाहिँ खुल्ला भइरहेछ टमाटरहरू पनि, पत्ता कटिङ गरेर चाहिँ राम्रो हुँदो रहेछ नि त। यस्तो मजाको भइरहेछ, टक्कै दामी भएछ। अब चाहिँ भट्टाभट्टी फल लाग्छ साथीहरू है। यहाँ चाहिँ फल पनि लाग्नु सुरु भएछ हौ। ए ठुल्ठुलो भइसकेछ यहाँ चाहिँ। ए पुरै फल लाग्नु थालेछ नि अब चाहिँ। यहाँ फल लाग्दै रहेछ, यता चाहिँ लागेको छैन है। उपरतिर पुरै लाग्नु थालेछ फल त, यहाँतिर पनि लाग्नु थालेछ, यहाँतिर पनि लाग्नु थालेछ। अब चाहिँ ड्याम्मै फल्नु सुरु हुन्छ साथीहरू। हाम्रो टमाटर चाहिँ अलिक पतला बनाइदिएको छ नि त अहिले चाहिँ, यसको चाहिँ पत्ता कटिङ गरेर आयो भने चाहिँ मौसम चेन्ज भइहाल्छ है। अहिले घाम टन्न न लागिरहेको थियो, अहिले मौसम चेन्ज भयो, पानी आउला जस्तो शीतल पो भयो अहिले पो बरु है। भट्टाभट्टी बाँध्नु हुँदैछ यहाँ, म पनि बाँध्छु अब। भने चाहिँ म चाहिँ दोकान जाँदैछु है। दोकान चाहिँ किन गएको भन्दाखेरि चाहिँ गाई ब्याएको छ है, गाईको लागि ज्वानो, अन्त त्यहाँदेखि के लिनु गएको म, डोरी, बाछा बाँध्नुपर्छ, डोरी चाहिन्छ, डोरी है। यस्तोहरू के के लिनु गएको, सानो सानो सामानहरू। अहिले भने चाहिँ अब रात पनि पऱ्यो है, घाम पनि पारी पुगिसक्यो। र आज।